ल फाइनल्ली कार्यक्रम सकिसकेको छ। त्यति धेरै भिडियो कस्तो फेरि ए ल ल आयो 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 ल ल ल ल ममता ड्याङ। हेलो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। हेलो गुड मर्निङ। अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ। यता छ ममता, यहाँ चाहिँ ब्रेड तताउँदैछु। मेरो चाहिँ खाजा यति बिहानको 9:30 भइसकेको छ। अब चाहिँ हामी खाजा खान्छौँ। चाहिँ हाम्रो खाजा ममताको त मेरो भन्दा पनि थोरै रहेछ अझै। यहाँबाट भ्यू हेर्दै खाजा खाँदै अब हाम्रो आजको कार्यक्रमको लागि चाहिँ हामी एकैछिनमा तयारी हुन्छौँ। अहिले चाहिँ म कार्यक्रमको लागि रेडी भइसकेको छु। हाम्रो चाहिँ आजको कार्यक्रम थेगु सहरमा रहेको छ। अब यो भ्लग हेर्ने बेलामा चाहिँ हाम्रो कार्यक्रम सकिसकेको हुन्छ होला। आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु अन्तिमसम्म पक्कै पनि हेर्नु होला। मैले कति दिनको भ्लग जोडेर बनाउँछु। यहाँ चाहिँ कस्तो अँधेरो अँधेरो धेरै त्यहाँ बाहिर गएर बनाएको। ल अब चाहिँ मसँग हिँड्नु होला। हामी कार्यक्रमको स्थलमा आइसकेको छौँ।
अतिथि आसन ग्रहण गरिदिनुको लागि वेका।
यहाँ सबै खाने यताउता। म चाहिँ खाना, हामी चाहिँ अब खाना खाँदैछौँ। ल दाइ है खानु, म त भयो दाइ, साह्रै धेरै भयो। अब मेरो चाहिँ 4-5 नम्बरमा छ अब डान्स। अब चाहिँ रेडी हुनुपर्छ।
हेलो निकेश। के अरे?
नेपालमै भए जस्तो फिल भएको है।
यहाँ निकेश रे, निकेश निकेश ह्याप्पी लोसार। जाने जाने हो। नेपालमै भए जस्तो फिल भएको के। ह्याप्पी लोसार सबैजनालाई।
कस्तो लाग्यो त तपाईँलाई पवित्रजीको डान्स? धैर्य गर्नु होला, फेरि पनि आउँदै हुनुहुन्छ हाम्रो पवित्रजी, एकछिन ब्रेक गरेर है। जोरदार ताली साथ thank you भनिदिउँ न त ल, यति टाढाबाट आउनुभएको छ हाम्रो कलाकारज्यू है।
पहिलो गीत चाहिँ नाचिसक्यो। यस्तो थकला यहाँको त हावापानी मिल्दैन नि त, अनि गाह्रो बनाइरहेको छ। अब चाहिँ म यो ड्रेस लगाएर रेडी भइसकेको छु। अब चाहिँ म मिक्स गुरुङहरूको गीत होइन कि अर्कै गीतमा नाच्दैछु। यो कपिराइट लाग्न सक्छ पछाडिको गीतले, सरी। रेडी। ल हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ। मैले चाहिँ भिडियो के कति खिचेँ मलाई पनि थाहा छैन, किरकिरा आउँदो रहेछ क्या। दिदीहरू यता हेर्नु।
सबैजना अलिकति यता सर्दिनु होला।
ल फाइनल्ली कार्यक्रम सकिसकेको छ। त्यति धेरै भिडियो गर्न पाएन। के कस्तो लागिरहेछ, कस्तो भयो?
सानो जानकारी गराउन चाहे हजुरलाई, आजको यस जति पनि हाम्रो भाइले कतिपय गरेको तस्बिरहरू छ, हाम्रो थेगु शाखाको अफिसियल फेसबुक पेजबाट हामी छिट दिन चाहन्छौँ।
राम्रै भयो। म त धेरै नाच्नु परेन है, धेरै नाच्नु परेन म त आज। म चाहिँ केही गर्न किन नसक्ने।
कोरियाको यस्तो जाडोलाई, कोरियाको कार्यव्यस्ततालाई कुनै भोक निन्द्रा कुनै केहीको प्रवाह नगरिकन आफ्नो हाम्रो यस कार्यक्रममा सुरुवात चरणदेखि अन्तिम चरणसम्म भरपुर साथ दिएर मनोरञ्जन लिनुहुने तमाम हजुर सबैजना आदरणीय महानुभावलाई पुनः पनि फेरि तमु धेतीको शाखाको तर्फबाट।
ह्याप्पी लोसार, धेरै धेरै लोसार। ल यहाँ है कार्यक्रम सकेर सरसफाइ पनि हुँदैछ। ल अहिले चाहिँ हामी कार्यक्रम सकिसकेर यहाँ चाहिँ अब खाना खान। यो कुन ठाउँ अरे दिदी?
कुरा रहेछ नि।
होइन यो ठाउँको नाम के?
ए यो ठाउँको नाम केमेन्दे दोङमुन।
हजुर केमेदे
केमेन्दे दोङमुन।
यहाँबाट छिर्ने रे।
अहिले चाहिँ हामी यहाँ दिदीको घरमा आएको छौँ। अब एकैछिनमा चाहिँ हामी सबैजना खाना खान चाहिँ अब हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। जाडो ममता खाँदै खाना स्टार्ट गरिसक्यौँ। आज चाहिँ हामी हिजो र अस्ति बसेको होटेल रुमबाट चाहिँ हामी निस्किसकेको छौँ। अब हामीलाई चाहिँ दाइहरूले आजको दिनमा कहाँ राख्नुहुन्छ थाहा छैन। अनि त्यसपछि हामी घुमघामतिरै हुन्छ होला। अझै हाम्रो सोलमा कार्यक्रम हुन चाहिँ अझै बाँकी नै छ नि त, 4-5 दिन 5-6 दिन नै बाँकी छ। त्यही भएर अब के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ अब हामी खाना पनि खान्छौँ होला, कता कता घुम्छु त्यो पनि देखाउने छु। तपाईँहरूले यो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हाम्रो चाहिँ खाना दाइहरू हुनुहुन्छ, ममता। अब चाहिँ हामी कुन ठाउँ रे दाइ, कुन ठाउँ रे हामी जान लाग्यो?
बुसान।
बुसान घुम्न जाँदैछौँ सिरिजहरूमा। अनि यता हाम्रो दाइ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्दैछौँ। यहाँको चिसोले त खतरा चिसोले चाहिँ भेट्छ है, यति हावाको। ल अब चाहिँ हामी यहाँ भाग्दैछौँ, टाइम हुन्छ है।
यहाँ त क्याम्प
यही होइन,
यही हो।
यहीँ होला नि, यता होला दाइ। 4 3 हो यो।
यहाँबाट आइने
म चाहिँ यहाँ ट्रेनमा बसिसकेको छु। यहाँ चाहिँ एकदम राम्रो, भित्र चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ बाहिर भएन। घुम्न आएको मान्छेहरू निन्द्रा लाएर सब निदाएरै सक्यो। म त मान्छेहरूको टन्नै छ। ल अझै यहाँबाट हामी त लगभग ट्रेनमा एक घन्टा लाएर है यता आएँ म। अझै
कोरियाको दोस्रो सिटी भनौँ न यो, त्यस्तै मान्छ।
ए यो पनि ल अब यहाँबाट चाहिँ हामी ए म बसौँ ल त नि। फाइनल्ली यहाँ चाहिँ घुम्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ। घुम्ने ठाउँ आइपुग्न पनि त्यत्रो टाइम लाग्ने, 2-3 घन्टाको ट्राभल बसी बल्ल घुम्ने ठाउँ आइपुग्ने है। मलाई त टाउको दुखिसक्यो यो ट्याक्सीमा चढ्दा चढ्दा। म त अघि ट्रेनमा त्यस्तो निदाएछु मजाले अहिले। ल फाइनल्ली यहाँ आइपुग्यौँ हामी। वाउ, यति छिटो राति हुन्छ आजभोलि, 4 बजिसक्यो, यस्तो घाम डुब्न आइसकेछ। वाउ, सोटो खिचेर भिडियो सोटो बनाएर अब चाहिँ हामी एक्वेरियम हेर्नतिर जाँदैछौँ। मेरो आँखा चाहिँ यता माथि माथितिर छ क्या, मजा हुन्छ। वाउ, कति धेरै फिस पनि सक्लियो। वाउ, यहाँ पनि छ है, कुनै नछुटा सब हेर्नु पर्यो। अनि तपाईँहरूलाई पनि देखाउँदैछु है। यो चाहिँ के रहेछ? यो त पहराहरू रहेछ, मतलब बोट बिरुवाहरू। यो त उसहरू मात्रै होला नि है, नेपालको जस्तो त हो यो।
जम्मा यो समुद्रीहरू नै हो, समुद्री।
रहेछ। यो चाहिँ यहाँ चाहिँ ठुल्ठुलो रहेछ है। यो चाहिँ कस्तो खालको हो? उयो होइन कस्तो जुङ्गावाला। यो चाहिँ म हो है। ए यो मैले यस्तो गरेर हात त्यस्तै गरेँ। कम त हाँस। यहाँ चाहिँ
माछाहरू खान्छ क्या अहिले।
ओ के हो त यो? ल ल ल, एकदम क्युट क्युट टाइपको। कस्तो आनन्द आउँदैछ यहाँ त। ए को हो यो मान्छे?
कस्तो क्युट देखियो होला मलाई।
ल अब तिम्रो पालो।
यसरी खिच्दै थिएँ त मैले चाहिँ यसरी नै खिच्थेँ।
ल हामी चाहिँ यहाँ पानीभित्र यो भित्र जान्छौँ है। ल पहिला ममता जाऊँ त्यहाँभित्र।
그죠. 그러면은 이번 주에 떨어져도 일주일 더 하는 걸로 할까요?
वाउ, कुनले दाइ योले?
त्यो पौडी आउने भने यस्तो गरेर ग्यास फाल्छ क्या अहिले छोइदियो भने।
ल यो चाहिँ छुन मिल्ने रहेछ। म यो छोएर उसलाई फाल्छु। ल ल आयो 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 आयो। ल ल ल ल ममता ड्याङ। ल फेरि एक एउटा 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 1 2 3 गो। कहाँ गयो मेरो? यो त छुन हुन्न होला है। यहाँको बच्चाहरू कति क्युट क्युट छ कि। मलाई कस्तो समातेको यो बाबुले। माथि माथि पनि यसरी। बाहिर निस्किसकेको छौँ। अहिले त अलिकति झिलिमिली झिलिमिली सुरु भइसकिसकेको रहेछ। अब चाहिँ हामी भुसानबाट फेरि थेगुमै जान्छ होला न।
अँ ठिक।
फेरि रिङ्गटा लाङ्गो। म यो टोपी ल्याएको भएर यस्तो गुड भएछ मलाई त, टाउको यो सेप भएछ क्या हावा, त्यही भएर लगाइरहेको छु। नत्र त कपाल छोडेर हिँड्थ्यो होला। यस्तो रुल्समा हुन्छ है बाटो क्रस गर्ने पनि। यहाँ 60 मिनट छ। यहाँ पछाडि टन्नै हुतुत्तै आउँदै हुनुहुन्छ एकैचोटि हुटुटु। यस्तो नियम नेपालमा भइदियो वाउ। के गर्नु, यस्तै छ। ह्याप्पी न्यु इयर हुन्छ, जे भयो नि हुन्छ मलाई त।
नानीहरूले के मनपर्छ?
यो चाहिँ यहाँ खानाहरू पाउने चाख्ने
कोरियन फुड प्रायः हुन्छ क्या है।
यस्तोहरू।
के हो योहरू ट्राई गर्ने भनेको कि। यहाँ चाहिँ हाम्रो खाजा आइसक्यो, मिठो छ। अब मेरो पालो, हातले लिए है। मेरो कार्ड खस्यो। वाउ, कस्तो हुन्छ अब यो वाला थियो कि थिएन रे आज?
हाँ?
यो एक्वेरियममा थियो कि थिएन रे यो वाला?
पिरो?
यो थियो कि थिएन?
पुरानो खोइ देखेन थिएन कि
मिठो है, कस्तो राम्रो है यहाँ। कदम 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 कदम।
चाहिँ।
हामी चाहिँ अब अर्को ठाउँमा बस्न जाँदैछौँ। हामी चाहिँ घुमघाम गरेर अब कहाँ हुन्छ होला। दाइहरू पनि यहीँ हुनुहुन्छ। अब हामी ट्याक्सी कुर्दैछौँ, त्यसपछि कहाँ हुन्छ तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ ओइगन आएर फेरि
हामी त 5 तारिक हो।
खाना खान मन छैन, त्यही भएर चटपट र मोमो भनेछु।
कहाँ नेपाल?
अहिले म तपाईँहरूलाई रुम देखाउँछु। हामीले चाहिँ सामान त्यहाँ राखेर आइसक्यौँ। नेपाली रेस्टुरेन्ट। अहिले चाहिँ यहाँ हामी रुममा आइसकेको छौँ। आज चाहिँ बहिनी र म सँगै। कस्तो किरकिराएको भए क्यामेरामा। अनि यता चाहिँ टोइलेट भइहाल्यो, तर यो कोठा चाहिँ ठुलो छ है। अहिले चाहिँ हामी रेडी भइसकेर अब चाहिँ खाना खान जान्छौँ, त्यसपछि फेरि घुम्नतिर नै हुन्छ होला। आज के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ अहिले जापानिज रेस्टुरेन्टमा आएको छौँ। सुसी खाने रे। त्यो नेपालमा त पाउँछ नि पाउरोटी टाइपको के अरे ब्रेड, के त्यो प्ल्याके रोटी भन्छ नि, हो त्यस्तो जस्तो लाग्यो।
हो त्यस्तै हो।
प्ल्याके रोटी नै हो कि,
खै त्यो भनेको थाहा छैन तर
त्यस्तै फिल भयो मलाई त। ल हामी चाहिँ हेरेको के अरे आज चाहिँ मासु नखाने दिन, त्यही भएर चाहिँ
जापानिज सुसी।
सुसी मिठो मानेर खाऊ ल। काँचो काँचो कुरो रहेछ। म खाने भएको भए नि खान्थेन होला, खाने भएको भए नि खान्थेन होला क्या मैले।
सक्दैन।
गनाए जस्तो हुन्छ। म चाहिँ भेज भएर यहाँ भेज खान आएको छु। यता टर्न भएर बसिरहेको छ दाइ भयो। अब चाहिँ खान्छु ल, गाह्रो भयो भेज भएपछि त। हामी थेगु टावर जाँदैछौँ। अब हामी यहाँ ट्रेन एकछिन कुर्छौँ होला, अनि त्यसपछि आएपछि हामी यो होला ए यहाँ जाने हो।
मैले हेरेको थिएँ।
हो
सुतेको बस्ने बेला।
चाहिँ हामी जाँदैछौँ। चाहिँ यहाँबाट चाहिँ हामी इन्ट्री भयौँ। यहाँ त घाम आएको कस्तो रमाइलो भइरहेछ। ल भयो, यो म्युजिक पनि कति आनन्द होला। वाउ, आज चाहिँ नेपालमा लोसार, हामी चाहिँ यहाँ लोसार मनाउँदैछौँ। फिल भयो भित्र हामी चाहिँ त्यो के भन्छ अरे भूतको त्यो भित्र गएको, त्योमा भिडियो गर्नु नपाउने चाहिँ यस्तो डर पनि लाग्थ्यो बेलालाई बाट आउँदै। यहाँ है यता यता यहाँबाट भित्र छिरेको मजा आयो। तर त्यो भूत घरमा छिरेर त्यहाँ चाहिँ भिडियो गर्नु पाएको भए झन् मजा हुन्थ्यो, भिडियो गर्नु नदिने चाहिँ। यहाँ त बच्चाहरूलाई ठिक हुने ठाउँ रहेछ नि त है। त्यहाँ माथि जाने भनेर भनेको, तर के गर्ने, त्यहाँ आजको दिनमा बन्द रहेछ भन्ने सुनेछौँ। के हुन्छ अब हेरौँ। यो त 336 माथिबाट चुइँ गर्ने भनेको त 360 पो रहेछ क्या। यो त रिगड लाग्छ सिस्टर, नखेल, म त नखेल्ने। यो त घुमाउँछ, यो त घुमाएको घुमाएको मात्रै गरे। लास्टमा यो नखेल्ने भयो क्या हामी। म त माथिबाट चुइँ तल झार्ने होला भनेको त नरहेछ। ए उहाँ पुऱ्याइदिँदो रहेछ। ए भगवान्, एन्टी परेको कस्तो फेरि। ए वाह, ए भगवान्, ओ यस्तो खेल्छु भन्नाको त अन्त यो त मर्छ। ए हामी चाहिँ एउटा मात्रै गेम खेल्यौँ, त्यो चाहिँ कस्तो त्यो नि उल्टै बनाइदिनु रहेछ। तर मलाई चाहिँ यो गेम खेल्न मन लाग्यो, यो वाला। यस्तो कफी ल्याइदिनु भएको रहेछ, दुध चिया। दुधको कफी चाहिँ त्यस्तो खाइन्थेन आज, यहाँ चाहिँ जाडो नि छ, त्यही भएर डेन्जर लामो लाइन छ यहाँ कुर्दा कुर्दा। अब चाहिँ हामी यताबाट खिच्नु पर्ने रहेछ क्या ल है। अब गेम सुरु हुन लाग्छ, सुरु। यहाँ आबी भनेको हो क्या हो, आबी भने जस्तो लाग्छ। आबी वाउ सिस्टर, एकदम बलिएर समातिरहेको छु है मैले, हातले खिचिरहेको छु नि त। अरू जे भयो भने मलाई खस्नु भयो नि त्यही हो। अबि भन्दो रहेछ कि। कस्तो राम्रो, वाउ वाउ। अब यहाँ चढ्न नपाए पनि यहीँबाट चढे जस्तो फिल भइरहेछ है। मेमोरी फुल नभयो भने त प्लिज।
ल है, टु। मजा आयो, मजा। अभि भन। मजा आयो, good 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 good, एकदम मजा आइरहेको छ है। कस्तो भयो?
साह्रै मजा आयो, यो त दामी मजा हुँदो रहेछ दाइ, एकदम मजा आयो। धन्यवाद दाइ। अँ यो चाहिँ मजा भयो है। हजुर जाडो त भएन, कस्तो खस्दाखेरि त फालिदिनु, फालिदिनु दाइ। हेर्नु है साथीहरू, यहाँको वासरुममा चाहिँ यसरी तास तासको उस छ, खेल्ने भए आउनु। एउटा एउटा ढोकामा पसेर 3 2 1 भन्नु पर्यो। होइन, म त कपाल बाँध्छु भए लास्टै भयो त्यो गेमले गर्दा, तर मजा आयो। चाहिँ यो गेमको पालो, यो हाम्रो पालो आयो। अब हामी चाहिँ भिडियो खिच्न मिल्दैन है, कस्तो काली देखेछ म त मेकअप पनि नगरेको आज। चिल्लो मजा भइरहेछ आज चाहिँ, गेम खेल्न पाइरहेछ नि त, अनि मजा भएछ। ड्रामामा हिरो हिरोइनले हिरो हिरोइन त्यो ड्रामामा त्यो चढेको जस्तो लाग्यो, फिल भएको के। अब चाहिँ जान्छौँ। दाइ त केही खेल्नु भएन क्या दाइ?
म झ्याउला फेरि हुँदै जाउँ।
अँ हुन्छ, घुम्दै घुम्दै जाउँला। एकदमै रमाइलो। यहाँ चाहिँ गेम मन पराउनेहरूलाई चाहिँ एकदमै मजा आउँछ। मलाई नि कुनै कुनै गेम चाहिँ एकदम मजा लाग्छ। त्यो घुमाउने गेमहरू चाहिँ अलिक रिङ्गटो लागेर सक्दिनँ। त्यो माथि जान नपाए पनि रिग्रेट चाहिँ भएन है, कस्तो रमाइलो भइरहेछ। यहाँको त त्यो बच्चाहरू आचीहरू अनि ठागोहरूले खेल्ने गेम जस्तो लाग्यो कि। यो भएको कति यहाँ आउनु भएको कति खेल्थ्यो होला। अन्त कति सानो सानो बच्चाहरू छ यहाँ, हेर्नु कस्तो बच्चाहरूको गेम। त्यहाँ माथिबाट त्यहाँ माथि अब एकचोटि हामी चाहिँ यहाँ भोलिकै 2-3 घन्टा हुन लागिसक्यो। अब दामी देखेको रहेछ त। वाउ, यहाँ चाहिँ चिसो त एकदमै के। हिजो पन्जा टोपी लिएर हिँड्ने थियो, हिजो खासै चिसो थिएन, आज झन् चिसो छ। वाउ वाउ ममता, त्यहाँ माथि चढ्न पाउँछौँ कि सोचिरहेछौँ। हेर्नु न यहाँ नेपालमा यस्तो भएको भए के हुन्थ्यो होला है। यस्तो सफा यस्तो राम्रो छ यो देश, हाम्रो नेपाल कहिले हुने यस्तो। ए हस् हुन्छ दाइ, बिचरा दाइले हाम्रो घुमाउँदै हुनुहुन्छ, कृष्ण दाइ हुनुहुन्छ। फाइनल्ली अब जान पछि पाउँदैन, अझै यहाँ अझै थाहै छैन। वाउ, यहाँबाट यस्तो राम्रो देखिने है। फाइनल्ली यहाँ चाहिँ हामी टावरमा आइपुग्यो। ए अँ यही रहेछ, यही गेम रहेछ क्या है, यहीवाला। वाउ,
यहाँ कार छोडेर
हामी चाहिँ 77 तल्लामा छौँ। वाउ कस्तो बल्ल यहाँ आयो। यहाँको त बल्ल ठुल्ठुलो बिल्डिङ देख्नु भयो। अलिक टल्केछ कि है, यो चाहिँ सिसाबाट हो नि त, यति तल छ। हामी चाहिँ यहाँ माथि टावरबाट हो त यस्तो टल्किँदो रहेछ कि, यस्तो राम्रो देखिन्थ्यो। यो चाहिँ हामी यो पुरै घुम्यो कि, पुरै गेम खेल्ने ठाउँ हो नि त। र म चाहिँ अलिकति त्यो टल्क्यो कि सिसाले, यहाँबाट चाहिँ बरु कति राम्रो देखेछ है। वाउ, यस्तो राम्रो छ। अगाडि पुगिसकेको रहेछ। भ्लग बनाउने मान्छेलाई गाह्रो छ हजुर, गाह्रो, सबै देखाउनु मन लाग्छ है। अब अनि स्पेसले पनि साथ दिन कहिलेकाहीँ, त्यस्तै हो। तर मैले हिजो पोस्ट गरिसकेको छु त्यो भिडियो यहाँ आएको होला। अब यो पनि म चाँडै भोलि या भोलि बेलुकातिर पोस्ट गर्छु होला। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। छु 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 बवाल देख्ने है तर। वाउ, दिनै बिताइदियो हामीले यहाँ त। खिच्ने दाइ हजुर फोटो खिच्ने। फेरि हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। यहाँ सबै मासु आइटम मात्रै हुने भएर दाइ र बहिनीले मात्रै खाँदैछ। म चाहिँ यहाँ सुप र मेरो भेज, यहाँ चाहिँ मासु मिक्स भएको छ। चाहिँ कृष्ण दाइले हामीलाई छुट्टै छुट्टै अनुभव गराउन खोज्नु भएको छ। अघि चाहिँ हामी तल यो अन्डरग्राउन्डको ट्रेनमा चढेको थियौँ भने अब चाहिँ यहाँ माथि माथि जाँदैछौँ।
यहाँ छ है।
बाट
हामी यहाँबाट आएको रहेछ नि, यहाँबाट।
ओ
अँ,
चाहिँ माथि माथि हिँड्ने है, यो सहरको माथि माथि हिँड्ने वाला। म चाहिँ यहाँ छु। म यहाँ बस्छु, कहाँ बस्छु? यता मिल्छ बस्न? रहेछ। ल है, हामी चाहिँ अब लाग्दैछौँ। वा, यहाँबाट सबै देख्दो रहेछ।
दुईवटा किने, एउटा
यो छ, यहाँ त बर्गरहरू पनि छ। कति खाने हो? यो चाहिँ के हो? ए, यति धेरै छ दाइ। भयो भयो,
अस्तिको दुईवटा रामेन पनि छ।
त्यत्तिकै छ क्या है। त्यो दुइटा रामेन पनि हामी चाहिँ खान सकेको छैन। दाइले चाहिँ यति धेरै। फाइनली हामी चाहिँ रुममा आइसक्यो। अब चाहिँ यहाँ खानातिर लाग्दैछ। यत्रो चाहिँ कहिले खाने हो? यहाँ म अझै यहाँ नि छ कि यो त
ए, तपाईँलाई उवाला ल्याइदिनु भएको छ, किम्चीवाला भेज रामेन।
के? अनि अब यहाँ चाहिँ हाम्रो रुम भइहाल्यो। अब पहिला खान्छौँ अनि बल्ल। यो चाहिँ भेज, यता चाहिँ चिकन। मिठो हो भाइ।
टक्क अब कोरियामा बसेर कोरियन सिरिज हेरिन्छ।
यता यो चाहिँ मेरो चाहिँ यो भेज हो है। कस्तो ब्लर देखेको हो। हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई, मेरो युट्युबको फ्यामिलीलाई। अनि तपाईँहरूलाई चाहिँ यो भ्लग के कस्तो लाग्यो? अबको आजको दिनकोबाट चाहिँ मैले सोल जाने सबै भ्लग चाहिँ अर्को भ्लगमा हाल्छु। अझै हाम्रो 4-5 दिनको बसाइ छ। अहिले चाहिँ यो भ्लग अब 30 मिनटभन्दा बढी नै भइसक्यो होला, किनभने मैले अझै कति कट गरेको छु, तर त्यो भ्लग चाहिँ पछि हेर्दा रमाइलो हुन्छ नि, त्यही भएर यो भिडियो चाहिँ लङ भयो होला। के कस्तो लाग्यो? लङ भए पनि अन्तिमसम्म पक्कै पनि हेर्नुभयो भन्ने मैले आशा राखेकी छु। र फेरि कोरियाकै अर्कै भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ यति नै। बाई।